अंग्रेज विरुद्धको लडाईँको प्रमुख किल्लाको रूपमा रहेको सिन्धुलीगढीको सहायक गढी रामेछापको चिसापानी गढी यति बेला राज्यको संरक्षणको पर्खाइमा छ। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीमा रहेको चिसापानी गढी नेपालको वीरताको इतिहास बोकेर अहिले संरक्षण पर्खिरहेको छ। राज्यको तर्फबाट उचित संरक्षण र प्रवर्धन नहुँदा चिसापानी गढी ओझेलमा परेको छ। नेपाललाई उपनिवेश बनाउन आएको इस्ट इन्डिया कम्पनीका कप्तान किनलोक नेतृत्वको अंग्रेज फौजलाई विक्रम सम्वत 1824मा सिन्धुलीगढीको लडाईँमा वीर गोर्खाली सेनाले परास्त गरेको थियो। सिन्धुलीगढीको सेनालाई ब्याक फोर्स दिन रामेछापको हालको मन्थली नगरपालिका 6 स्थित तिल्केस्थान गढी, चिसापानी गढी र हालको रामेछापकै खाँडादेवी गाउँपालिका 5 को पकरबास गढीमा सेना राखिएको थियो। यदि सिन्धुलीको गढीबाट त्यहाँको सेनालाई जितेर अंग्रेज सेना अघि बढ्यो भने उनीहरूलाई लडाईँ गर्नको लागि तीनवटा गढीमा सेना तैनात गरिएको थियो। नेपाली सेनाको वीरतापूर्वक चलाखीपूर्ण लडाईँको कारण किनलक नेतृत्वको सेना सिन्धुली गढीबाटै पराजित भएर जनकपुर फर्कियो। बाँकी गढीका सेनाहरूले अंग्रेज विरुद्ध लड्नु परेन। सिन्धुली गढी, तिल्केस्थान गढी र पकरबास गढी जस्तै चिसापानी गढीमा पनि सेनाले लड्नको लागि 8 बङ्कर निर्माण गरी अन्य हतियार सहित तोप राखेको थियो। सेनाको टुकडी गढीभन्दा अलि तल पानी भएको ठाउँमा भतेर खान्थ्यो भने चारैतिर देखिने चिसापानी गढीबाट युद्ध लड्नको लागि तयारी अवस्थामा पहरेदारी गर्थ्यो। त्यही सेनाले भतेर खाने ठाउँको नामलाई पछि भतेरे भन्न लागि स्थानीय बुढापाका बताउँछन्। लामो समयसम्म संरक्षण नगरी अलपत्र छाडिएको चिसापानी गढीको धेरै संरचनाहरू नष्ट भएका छन्। कतिपय सामान चोरी भए भने कतिपय हराएर नष्ट भएका छन्। देश संहितामा गएपछि चिसापानीको भीमसेन स्थान सहित चिसापानी गढीको जीर्णोद्धार, मर्मत र संरक्षणको लागि डोरमणि पौडेल मुख्यमन्त्री र कैलाश ढुङ्गेल आर्थिक मामिला तथा योजना मन्त्री भएको बेला बागमती प्रदेश सरकारले केही बजेट पठाएको थियो। सोही बजेटबाट भीमसेन स्थान जाने स्थान तथा गढीमा जाने ठाउँमा सिँढी बनाइएको छ। सोही बजेटबाट मन्दिर र गढीभित्र पनि केही संरचना बनेका छन्। तर डोरमणि नेतृत्वको सरकार ढलेपछि कैलाश ढुङ्गेल आर्थिक मामिला मन्त्रीबाट हट्नुभयो। त्यसपछि यो गढीमा आउने बजेट पनि कटौती भयो र निर्माणको काम अलपत्र पर्यो। गढीमा धेरै संरचना निर्माण गर्नुपर्ने भएकोले वडा कार्यालय र नगरपालिकाले काम गर्न आँट गरेका छैनन्। स्थानीय तह, प्रदेश र संघीय सरकारको सहयोगको प्रतीक्षामा गढी रहेको छ। चिसापानी गढीको पनि सिन्धुली गढीको जस्तै महत्व भएकोले यसको संरक्षण आवश्यक रहेको स्थानीय पत्रकार कैलाश खत्री बताउनुहुन्छ। यो ऐतिहासिक गढीको संरक्षणको लागि कार्ययोजना नै बनाएर काम गर्नुपर्ने उहाँको धारणा छ।
चिसापानी गढीको संरक्षणको लागि यो ऐतिहासिक गढी हो। जसरी सिन्धुली गढीमा नेपाली फौजले अङ्ग्रेज फौजलाई लखटिए, त्यहाँबाट अङ्ग्रेजहरू विस्थापित भएर भाग्नु पर्यो र नेपालको एउटा एकीकरण प्रक्रियामा सिन्धुली गढीको महत्त्वपूर्ण भूमिका छ। त्यसै गरी सिन्धुली गढीबाट नजिकै रहेको रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 8 को यो चिसापानी गढी पनि एउटा ऐतिहासिक गढी, अर्थात् सिन्धुली गढीमा केही कथन कदाचित त्यहाँबाट अङ्ग्रेजहरू फुत्किएर यता आएको खण्डमा यहाँको फोर्सले चाहिँ त्यहाँको अङ्ग्रेजहरूलाई चाहिँ लखाट्ने ढङ्गले एक खालले चाहिँ यो नेपाल एकीकरणको अभियानमा पृथ्वीनारायण शाहले र त्यसभन्दा पछाडिका पनि शासकहरूले स्थापना गरेको गढी हो। यो गढीको अत्यन्त महत्त्वपूर्ण चाहिँ यो स्थल रहेको छ। यसको वृद्धि विकासको लागि यहाँको मन्थली नगरपालिकाले चाहिँ समयमै यसलाई चाहिँ एउटा कार्ययोजना बनाएर यसको बृहत्तर विकासको लागि चाहिँ योजना बनाएर अगाडि जाँदाखेरि यसको पर्यटन प्रवर्धन पनि हुने र यो ऐतिहासिक ठाउँको बारेमा खोज अनुसन्धान गर्न पनि सहयोग हुने जस्तो मलाई लाग्छ।
नेपालमा यस्ता ऐतिहासिक महत्व बोकेका धेरै स्थान छन्। यिनको संरक्षण गरी आउने पुस्तालाई इतिहास हस्तान्तरण गर्नु वर्तमानको दायित्व पनि हो। त्यसैले यो गढीको मर्मत सम्भार गरी आवश्यक प्रचार प्रसार गर्न सक्ने हो भने पर्यटकहरू निम्त्याउनको साथै भावी पुस्तालाई समेत ऐतिहासिक सम्पत्ति हस्तान्तरण गर्न सकिनेछ।